मोरङको उल्लाबारी नगरपालिका वडा नम्बर 1 बरबटी क्षेत्रमा रहेको जनज्योति सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका घर, टहरा, गोठ, खोर तथा लगाएका बालीनाली हटाई स्थान खाली गर्न 7 दिने सूचना जारी गरेपछि स्थानीय बासिन्दा तनाव र त्रासमा परेका छन्।
7 दिनको म्याद लगाएर चाहिँ मान्छे नभएको बेलामा चाहिँ चास दिएर चाहिँ के अरे यस्तो गरेका छन्। अब यस्तो गर्दाखेरि मान्छेको मन के अरे कति पीडामा होला मान्छे।
तपाईँले यहाँनिर 7 दिनभित्र खाली गर भनी भनेको रहेछ होइन त?
अनि 7 दिनभित्र केलाई खाली गर भनेको छ। अब के 7 दिनभित्र हामीले कसरी खाली गर्ने? हामी यहाँ त यत्रो वर्ष बसिसक्यौँ, अब के अरे यो के छोडेर जानुपर्ने?
तपाईँहरू कति घर धुरी हुनुहुन्छ यहाँ?
9 धुरी।
9 धुरी हुनुहुन्छ है। जुन यो अहिले यो हामी खेत देख्दैछौँ, यो पनि वन एरियामा पर्छ कि उता तपाईँहरूकैतिर पर्ने हो?
उहाँले अगाडि चाहिँ यसरी ताने हो, तर अहिले गएर के गरेछ त्यो चाहिँ मलाई थाहा छैन।
हजुर। सामुदायिक वनका प्रतिनिधिहरूले बस्तीमै पुगेर घर घरमा सूचना टाँस्दै वन क्षेत्र खाली गर्न निर्देशन दिएका हुन्। सूचनामा वन क्षेत्रभित्र बनाएका सम्पूर्ण संरचना हटाएर तोकिएको समयभित्र स्थान खाली नगरे कानुनी प्रक्रिया अघि बढाउने उल्लेख गरिएको छ। उक्त क्षेत्रमा विगत लामो समयदेखि बसोबास गर्दै आएका टिकाराम धिमाल, भीमबहादुर सुब्बा लगायत 9 घर धुरीले भने आफूहरू कसैको जग्गा किनेर बसेको दावी गरेका छन्। स्थानीयका अनुसार उनीहरू वर्षौंदेखि त्यहाँ घर निर्माण गरी खेतीपाती गर्दै जीवन निर्वाह गरिरहेका छन्। स्थानीय बासिन्दाले 2067 सालमा नरबहादुर थापाबाट जग्गा किनेर बसेको भन्दै किनबेच सम्बन्धी कागज समेत देखाएका छन्।
मेरो चाहिँ भीमबहादुर लिम्बू होइन, म यहाँ 64 सालमा आएको, उल्लाबारी 1 बर्खले 1मा हो होइन।
हजुर हजुर
अनि हामी बसोबास गरेको अब अहिले 19 वर्ष लगभग भयो होला।
हजुर।
हामी किनेर बसेको, ढाडफाड गरेर बसेर गरेको होइन,
यो चाहिँ कोही व्यक्तिसँग लिनुभएको? हजुर, कोसँग लिनुभएको तपाईँले चाहिँ?
लिएको। हजुर, हामीले यो बरबोटे जुन छोरा हरिभक्ते तामाङसँग लिएको होइन।
हजुर हजुर। यो तपाईँले टहरा यता बनाउनु भएको थियो?
हजुर, उहाँ बाख्राको खोर चाहिँ मैले उहाँ बनाएको थिएँ।
हजुर, त्यहाँ बनाउनु भएको थियो।
हजुर, त्यहाँको
भत्काउनु भन्नुभयो, त्यो नि भत्कायौँ।
त्यहाँबाट भत्काउनु भयो वनको मान्छेले, अनि त्यहाँबाट भत्काउनु भयो, अनि भत्काएर अहिले यो बनाएको चाहिँ तपाईँहरूले किनेकै भित्र पर्छ।
हजुर, हामीले किनेकै जग्गामा, हजुर, भित्रै पर्छ।
लाएको ठाउँमै सारेको। यो घर त किनेको यो मात्रै अलिक माथि गएको छ, खाम्बाहरू त यतै छ।
अहिले यो उनीहरूले आफूहरूलाई वैकल्पिक व्यवस्था बिना हटाउन खोजिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। हामीले पैसा तिरेर जग्गा किनेका हौँ, अहिले एक्कासी वनको भन्दै हट्न भनिएको छ। एक स्थानीयले गुनासो दिँदै भने 7 दिनभित्र कहाँ जाने, साना साना बालबालिका लिएर बिचली हुने अवस्था आएको छ।
यो बाँसहरू उहाँले नै अगाडि उहाँले रोपे, मैले रोपे होइन।
यो बाँस भनेको यो झ्याङको बाँसहरू।
यो झ्याङको बाँसहरू यहाँ सबै यहाँदेखि यता यहाँ चासबोकै थियो त्यतिखेर पनि।
हजुर हजुर
यहाँ तलतिर मान्छे एउटा पुरै तोड्ने तामाङ यहाँनिर बसोबास गरेको रहेछ होइन।
हजुर हजुर।
अगाडि पनि बस्ती भएकै हो। अनि यहाँ बाहिर दुखाइले यहाँ बस्ने ठाउँ नपाएर यी खरहरू चाहिँ यता राखेको छ, त्यो पनि अब हटाउनु पर्ने, अब हटाउँला होइन।
सूचना जारी भएसँगै बरबटी क्षेत्रका बासिन्दामा अन्यल, भय र आक्रोश बढेको छ। दीर्घकालदेखि बसोबास गर्दै आएका परिवारलाई तत्काल हटाउन खोजिएको भन्दै स्थानीयले सरकारवाला निकायसँग मानवीय समाधानको माग गरेका छन्।
त्यही उहाँहरूले अगाडि यहाँनिर मान्छेको चासबोक थियो र नै उहाँले यहाँदेखि उता मात्रै वृक्षारोपण गरेको देखिन्छ नि त।
ए हजुर हजुर। के यहाँ चाहिँ रातारात काटेर रुखपात पनि बेचियो भन्ने कुरा छ?
काटेको होइन, त्यो सत्य होइन कि उहाँले पनि प्रमाण लिएर आउनु सक्नुहुन्छ होला होइन।
हजुर
हामीले खेतपट्टि
यता
हजुर, खेतपाती।
सरकारले चाहिँ खटाएर आएको, सरकारको नियम पालन गर्न आएको भनेर भन्नु अरे।
र यति बेला म यहाँ स्थगत ठाउँमा छु र हामी देख्न सक्छौँ यतापट्टि जङ्गल छ, यतापट्टि मानव बस्ती छ। विगत लामो समयदेखि यो ठाउँमा चाहिँ सीताराम धिमाल, भीमबहादुर सुब्बाले चाहिँ विगत लामो समयदेखि यो ठाउँमा चाहिँ यो वनलाई चाहिँ मास्दै यो ठाउँलाई चाहिँ बिक्री वितरण पनि गरेको भन्ने चाहिँ यहाँ आरोप श्री जनज्योति सामुदायिक वन उपभोक्ता समूहको रहेको छ। पालन गर्ने, सुँगुर पालन गर्ने पनि यहाँका किसानहरूले गरिरहेको छ र यो सबै चाहिँ अतिक्रमण गरेको भनेर चाहिँ यहाँ 7 दिने सूचना टाँसिएको छ। र
त्यतिकै आउँदै क्या यो वन एरिया क्षेत्र पर्छ भनेर जहिले त्यसो भन्यो मात्रै राखेको मात्रै हो।
तपाईँको बैरा चाहिँ के बढ्यो भने त्यही भर्याङ अलिअलि राखेछ, त्यही मात्रै बैरा छ। बाँकी त्यो जुन खाम्बा रोपेको छ माथिल्लोपट्टिको, त्यहाँदेखि तल चाहिँ सबै हामीले किनेकै जग्गा हो।
हामीले अब यस्तो वन क्षेत्र एरिया पर्छ भन्ने थाहा भएको भए हामीलाई पनि अब रहर हुँदैन नि त मान्छेलाई, बाध्यता अब पहिरोको कारण दुख बिमार भएर।
यसरी आइयो, थाहा भएन। अब उहाँ टिकाराम दाइसँग लियो। अब अहिले आएर यस्तो बाधाहरू आइरहेको छ। अब हामीलाई त्यति खासै अब यसरी पहिल्यैदेखि
पहिला चाहिँ तपाईँले टहरा यता बनाउनु भएको थियो?
हजुर, उहाँ बाख्राको खोर चाहिँ मैले उहाँ बनाएको थिएँ।
त्यो पनि
हजुर, त्यहाँ बनाउनु भएको थियो,
हजुर, त्यहाँको भत्काउनु।
भत्काउनु भन्नुभयो, त्यो नि भत्कायौँ।
त्यहाँबाट भत्काउनु भयो वनको मान्छेले,
किनेर
हजुर,
अनि त्यहाँबाट भत्काउनु भयो, अनि भत्काएर अहिले यो बनाएको चाहिँ तपाईँहरूले किनेकै भित्र पर्छ।
हामीले किनेकै जग्गामा, हजुर, भित्रै पर्छ।
खोलाको ठाउँमै सारेको। यो के गरी खाने सानो अब यस्तो टहरो छ, यस्तो टहरोहरू नि भत्काउनु भन्नुहुन्छ। हामीलाई अब पेट पालन गर्नुको लागि यति छ। अब सागसब्जीहरू रोप्यो, हिजो अस्ति आउनु भएर यसरी नगर्नु, अब यसरी चासो नगर्नु, हामी बिरुवा लाउने भनेर भन्नुहुँदै थियो। अब।
अनि जस्तै यो तपाईँहरूलाई अहिले 7 दिने सूचना टाँसिएको छ, यहाँनिर चाहिँ टहराहरू पनि हटाउनु भनिएको छ, यसमा चाहिँ तपाईँको घर पनि हटाउने हो कि टहरा जुन बनेको चाहिँ सुँगुरको खुरहरू बाख्राको खुरहरू मात्रै हटाउनु पर्ने हो?
हजुर, उहाँहरूले अब भनेको अनुसारले त अब के अरे सबै हटाइ यहाँबाट खेतीपाती केही लाउनु नपाउने गरी उनीहरूले त्यो कुरो गरेपछि त अब सबै नै होला। अनि हामी चाहिँ कहाँ जाने त? हामी के अरे रुई कराई गर्ने ठाउँ कहाँ छ हाम्रो निकाय? हामीले पनि
तपाईँहरूले चाहिँ जङ्गल फाँडानी गरेर राताराती सीमा मिचेर भित्र जान लानुभयो, अनि जग्गा पनि चाहिँ यो अहिले जग्गा पनि बेचबिखन गर्नुभयो, यहाँको काठ दाउरा पनि बेचबिखन गर्नुभयो भन्ने आरोप लागेको छ नि, यो चाहिँ के हो?
त्यो अब जुन चाहिँले के अरे सेवा गरेपछि त मेवा त पक्कै पनि खान्छ होला। अब मैले रुख बिरुवा त्यही वन अफिसबाटै मैले लिएर आएको, त्यही वन अफिसबाट बोट बिरुवा लिएर आएको, त्यो बोट बिरुवा मैले के अरे सानो ठुलो बनाएँ, अब धेर थोरै भयो भने खर्च हुन्छ भनेर मैले काटेर बेचेको हो। यो त सत्य।
त्यो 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 चाहिँ तपाईँले उपभोग गर्दै गरेको, तपाईँले किनेको जमिनमा रोप्नु भएको थियो कि जङ्गलतिर रोप्नु भएको थियो?
मैले मेरै के अरे किनेको एरियामा मैले रोपेको, मैले के अरे जङ्गल एरियामा मैले फडानी गरेर मेरो के अरे म पनि यही के अरे वनको उपभोक्ता हुँ। म
कति वर्ष भयो तपाईँ यहाँ बस्दै आउनु?
यहाँ बसेको मैले 2067 सालदेखि बसेको, 63 के अरे 83 साल हुँदाखेरि मैले यहाँ बसेको 16 वर्ष भए। तर उनीहरूले चाहिँ हामीले बारम्बार चाहिँ यो चाहिँ के अरे अतिक्रमण गर्यो, सालै पछि हामीलाई दुःख दिने, अनि यो खालको रणनीति त सोच्नु भएन होला नि। सरकारको पनि के छ अब यसमा के अरे न हामीलाई के सधैँभरि दुःखै मात्रै दिने, हामीलाई पीडै मात्रै दिने, अनि कहिले मुद्दा हालिदिने, कहिले यो अतिक्रमण भयो भनेर भनिदिने, कोही बेला चिठी टाँसेर चाहिँ के अरे यहाँबाट तपाईँहरू के अरे झोला झम्टा बोकेर जानुहोस् भन्ने, सबै भत्काएर जानुहोस् भन्ने। अनि यो चाहिँ कस्तो नियम हो? यो चाहिँ के अरे यसको पनि निकाय होला नि त।
वीरबहादुर कार्की।
हजुर
यो चाहिँ मैले पनि अघि आएँ के, अघि आएर यसो हेर्दाखेरि मैले पनि देखेँ।
हजुर
अब यो पुरा कता के भएको हो होइन। यो पुरानो बसोबास हो, यो बरबटेका पालादेखिको हो।
हजुर, लगभग अन्दाजी कति साल?
यो यहाँ पहिला सुरुमा आउँदा पनि यो जग्गा आबादी नै थियो, यस्तै थियो।
हजुर।
अब उनीहरूले बेचेर गए, बेच्ने मान्छे पनि टाढा छैनन्, यहीँ नजिकै छन्। तर आर यसले गर्दा उँधो पस्छ होला नि त। अरे
त्यहाँ कुम्दीमा भेट्यो भने त उता खुकुराको खर त्यहाँदेखि सिधा उतै जान्छ।
जान्छ के छ अब त्यो हेर्नै पर्ने हुन्छ कि।